Hello guys, welcome to back my YouTube channel guys. आज चाहिँ म के अरे टक्क होइन इनड्राइभ गरिरहेको छु नि त। अनि त्यसपछि कहाँ हो चिकन हब छ भने त उता तल नि हो नि त। अनि त्यसपछि टक्क इनड्राइभ गरेर एउटा सानो छोटो राइड पाएको छु क्या मैले होइन। त्यहाँ माथि रहेछ यार। जिन्दगी तेरे नाम चिकन हब भने सिधै यता हो। तु तो देने त्रिवेणी ब्याङ्क्वेट भइहाल्यो यो होइन। मनोकामना चिकन, मनोकामना चिकन भइहाल्यो। कहाँनिर हो त?
नमस्कार, एनसेलको न्युज कपी अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस र।
हेलो, म यहाँ तपाईँको ट्याक्कै लोकेसनमै छु।
हेलो।
यो के अरे ए नयाँ यो चिकन के खुल्याएर रहेछ नि यहाँनिर।
के खुल्या फेरि यता?
के अरे यो के अरे तपाईँको ब्याङ्क्वेट छ नि त्यहाँभन्दा अलिकति अगाडि के गाडी रोकेको नि कुनामा।
यता पछाडि हेर्नु त एकचोटि।
पछाडि।
सिधै टाउको घुमाउनु न एकचोटि।
सिधा टाउको घुमाएको घुमै छु दिदी, यहाँ बढी त घुम्दै घुम।
त्यसो भए हजुर कता होइन्छ यहाँनिर यो चिकन हब हो के?
कहाँ लोकतान्त्रिक चोकतिर हो?
कता हो त्यो त माथि भइहाल्यो नि
हो, म चिकन हब भने यहाँ नयाँ के अरे यहाँ तपाईँको लोकेसन जहाँ छ ट्याक्कै म त्यहीँ छु।
खै कता हुनुहुन्छ?
तपाईँ त्यहाँ वरिपरि के छ हेर्नु त, त्यो चिकन हब बाहेक अरू। बर्गर हाउसतिर हो?
त्यो बर्गर हाउस त उहाँ माथि भयो, तपाईँ उता साइडमा हुनुहुन्छ भने।
म यतापट्टि के अरे यो के सार्वजनिक स्कुल छ क्या।
सार्वजनिक कता हुनुहुन्छ? हेलो।
हजुर।
हजुर, यता यो पदमा स्कुल जाने बाटो छ नि तल सन्जेल चोकबाट।
अँ।
हो, त्यहाँबाट सन्जेल चोकबाट अलिकति तल झरेपछि राइट ह्यान्ड साइडमा झिलिमिली बत्तीहरू छ, चिकन हब भन्ने छ।
ए त्यो तपाईँले ल म आइहालेँ एकै मिनट, लोकेसन रङ हालेर रहेछ नि त अनि।
माथि।
चिनिसकेँ ल मैले, चिनेँ।
हवस्।
यस्तो लोकेसन रङ हान्छ गाइज, अनि त्यसपछि कहाँबाट जान्छ भने कसरी चिन्छ? लोकेसन रङ हान्छ। यतै त गइरहेको थिएँ म, बरु अलि 3 रुपियाँ सक्यो पैसा दिएन चाहिँ, अनि खिच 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 गर्छ होला। चिकन हब भने ऊ त्यहाँ तल मुझे पता है। लोकेसन रङ हुन्छ। लोकेसन रङ हान्ने अनि त्यसपछि अनि टेन्सन के गाइज होइन, मलाई टेन्सन लाग्छ नि त, खासै त होइन, अलिकति टेन्सन त हुन्छ नि त, जे भए पनि लोकेसन रङ भएपछि त अलिकति गाह्रो पनि हुन्छ नि त होइन। जिन्दगी तेरे नाम से तेरे नाम से आठमा खाके तु हम तो से तु।
जिन्दगी तेरे तेरे। लोकेसन चाहिँ रङ हान्छ होइन, टेन्सन। यही मान्छे हो गाइज। लोकेसन चाहिँ रङ हान्छ अनि त्यसपछि
लोकेसन त रङ हान्छ। अहिले म त के अरे अरू भए भए मैले भन्थेँ चिन्या भए होइन।
ल पहन देखाइदिन्छु। ए
यस्तो हो के, म यस्तो हो कि दाइ के भने
यहाँ हेर्नु, म यहाँ छु, तपाईँको लोकेसन यहाँ छ।
हजुर ए
यो ए भट्टी हजुरको लोकेसन अहिले म यहाँ छु किन, अनि यो ए भट्टी लोकेसन भएपछि यहाँ जानु पऱ्यो नि त म त।
यस्तो यस्तो हो कि लोकेसन जहिले म यहीँबाट हान्दा जहिले म डेली पठाउन जाने हो कि, अनि जहिले यहीँ अगाडि आउनुहुन्छ क्या, त्यही भएर म त कता कता थाहा नै भएन।
अनि त्यसपछि
हजुर
अनि यो चिकन हब भनेर हाने चाहिँ यहीँ हुन्छ क्या। अब मलाई चिकन हब भनेर थाहा मजासँग हो किन, लोकेसनले जता लग्यो त्यति जानु पऱ्यो नि हामी त, हो किन, त्यस्तो हो क्या कुरो।
हजुर अँ तर होइन, मैले जहिले हान्दाखेरि यहीँ अगाडि नै आउने हो।
तपाईँको त्यहाँ क्लिक गर्दाखेरि यहीँनिर क्लिक भयो भने यहाँ हुन्छ, मनमैजु नेपाल भनेर क्लिक गऱ्यो भने ऊ माथि पनि हुन्छ क्या, त्यस्तो हो क्या।
हजुर मिस्टेक भयो होला होइन।
अँ म टाढा त गएको होइन, त्यहीँ माथि हो, अलिकति माथि।
तपाईँ अरू बेला यहीँको हुन्छ, आज मिस्टेक भयो होला।
अँ प्रुफ देखिहाल्नु भयो, देख्नु भएन?
के
प्रुफ त देखाउनु पऱ्यो नि प्यासेन्जरलाई, फेरि दिमाग खराब गराउँछ नि।
गर्छ गर्छ त्यो त।
अब चाहिँ लोकेसन भन्नु है बरु।
म अरू बेला यहीँको हाल्नु ठ्याक्कै अगाडि नै आउने हो कि त्यो
होइन, कहिले कहिले त्यस्तै हुन्छ।
आउने ठाउँ छ नि।
त्यो चिकन हब भने अब त्यहीँ बसेर हामी खाजासाजा खाएर कति गइरहेको हुन्छ, अनि त्यहाँ छ, अनि त्यसपछि लोकेसन छ उता, अनि म आफै कन्फ्युज भएँ क्या, यता नयाँ खुलेछ क्या हो भनेर सोधेँ आज मैले तपाईँलाई, नयाँ खुल्यो हो?
त्यहाँ माथितिर भन्नु होइन, मलाई खासै यताको लोकेसन थाहा छैन अहिले।
अँ धापासी यताबाट जाने है, यो के अरे उसबाट क्या बान्नेटा
यताबाट मलाई खासै लोकेसन थाहा छैन, यताबाट जाने होला यताबाट गएकोले हेर्छ।
यताबाट
हजुर
ग्रिन सी ग्रान्डली के अरे ग्रिनल्यान्ड गएपछि थाहा छैन,
त्यहाँबाट
ग्रिनल्यान्डबाट थाहा। यतापट्टि सामाखुसी निस्केर जाने भने
हुन्छ लानु त
टाढा हो यार तपाईँले घुम कताबाट?
यता चाहिँ नजिक पर्छ, यता यता
यतापट्टि त धेरै नजिक नि, ग्रिनल्यान्ड त उ त्यहीँ त भन्नु। बत्ती गएर के भयो त, हाम्रो लाइट छ त।
यस्तो अँध्यारो देखेको कि
अँ यस्तै हो। जिन्दगी दुईटा मान्छे बोकेको बल्ल, अनि तपाईँलाई बोक्दैमा दोहोरोमै अनि यस्तो टेन्सन लाग्छ।
हजुर
ए होइन क्या, केही नै होइन। तपाईँलाई क्या होइन, उ यहाँ यो भण्डारी टोलबाट खरीबोट निस्किने बाटो छ नि थाहा? ए तेरि छोटो बाटो त केही पनि थाहा छैन।
थाहा के ठ्याक्क भन्दैछ
त्यहाँनिर कस्तो छोटो बाटो थियो, म एकचोटि गएको थिएँ तर यादै छैन क्या मलाई।
माथितिरबाट होइन, मलाई नि कहिले लिएर आउने बेलामा लिएर आउनु कि, तर त्यस्तो कुनै त्यो यादै चाहिँ छैन।
त्यहाँनिर सर्ट छ क्या। कस्तो सर्ट बाटो छ हो, यहाँबाट सर्टै जान्छ नि त होइन, अनि यतापट्टि सर्ट जाँदाखेरि त होइन, तर जाम न खोज्दै जाम अर्कोचोटि थाहा हुन्छ है।
यो साइड
तपाईँ जाने त्यही ग्रिनल्यान्डतिर होइन
वसुन्धरा धामको लोकेसन छ होइन, अरू बेला त म यो साइडबाट जान्छु।
होला, बसन्धरा धापासी।
के अरे
ए बसन्धराबाट धापासी भनेपछि त टेन्सन भयो नि त।
अनि त्यो सामान यताबाट बस्नु जाने अरू बेलामा म अघि पठाउनु आउँदाखेरि यताबाट।
यहाँनिर त टेन्सन भयो नि त अब,
हजुर अँ हजुरले कता निकाल्नु भयो निकाल्नु भयो।
यहाँनिर खरीबोट जान्छ क्या च्याक्क।
पछाडि होला कता कता म त भाडै चिन्दो रहेछ। वसुन्धराबाट छिर्ने हो। यहाँ के गर्न आउनुभएछ तपाईँ? यहाँ के गर्न आउनुभएछ?
जब गर्छु भयो।
त्यहाँ नयाँ नयाँ हो?
हजुर।
कति भयो यहाँ जब गरेर?
एक महिना नि भएको छैन। भर्खर भर्खर।
पहिलो तलब नि बुझाएन?
हजुर।
पहिलो स्यालेरी पनि।